साथीहरू, यति बेला रामले चाहे मैले जेसुकै गुमाउनु परोस् तर म पूजाको अपराधीलाई त्यसै बाँकी भने राख्दिनँ, तिनीहरूलाई कानुन अनुसारको कारबाही भने गर्छु भने पछाडि यति बेला सबै अपराधीहरूको मनमा भने ढ्याङ्ग्रो बज्न थालिसकेको छ। कतै रामले हामीलाई अब जेल हाल्ने होइन भनेर अपराधीहरू तर्सिन भने थालिसकेका छन् र अपराधीहरू पनि अब त्यसै मौन भने पक्कै पनि बस्नेवाला भने छैनन्। अब के गर्लान् त अपराधीहरूले, यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ र रामले अब आउने एपिसोडमा अपराधीहरू पत्ता लगाएर तिनीहरूलाई जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, पूजाले आत्महत्या भने गरेकी थिइन्, तर पूजाले के कारणले आत्महत्या गरेको हो भन्ने कुरा कसैलाई पनि थाहा थिएन। पछि कमला र रामले एउटा चिठी भेटाएका थिए पूजाले लेखेको र त्यहाँनिर पूजाले मेरो बलात्कार भएको कुरा भन्ने लेखेकी थिइन्। तर बलात्कार गर्दाखेरि त्यो अपराधीले परिचय लुकाएको कारणले गर्दाखेरि अहिलेसम्म त्यो अपराधी भने रामको फेला भने परेको छैन। यदि योभन्दा अगाडि नै त्यो अपराधी रामको फेला परेको थियो भने रामले त्यो अपराधीलाई त्यसै बाँकी भने राख्नेवाला थिएन र त्यो अपराधी भने एउटा नेताको छोरा अर्थात् विशाल भनेर रहेछन् र यति बेला त्यो अपराधी भने रामकै घरमा कमला र मुनाको आडमा भने बसिरहेका छन्। कमला र मुनाले त्यो अपराधी अर्थात् विशाललाई भने भाइटिका लगाइदिएका थिए र दाइ मानेका थिए, तर पूजाको हत्यारा, पूजालाई बलात्कार गर्ने व्यक्ति भने त्यही हो भन्ने कुरा अहिलेसम्म कमला र मुना त्यस्तै रामलाई पनि थाहा छैन। तर अब आउने एपिसोडमा भने रामले यो कुरा भने पत्ता लगाएरै छाड्नेवाला भनेछन्। पूजाले चिठीमा समीरको मितले मलाई बलात्कार गरेको हो भन्ने कुरा लेखेकी थिइन्, तर समीरको कुनै मित नभएको कारणले गर्दाखेरि यति बेला रामलाई त्यो अपराधी पत्ता लगाउनको लागि एकदमै धेरै सकस भने परिरहेको छ। तर अब आउने एपिसोडमा भने रामले त्यो अपराधीहरूलाई पक्कै पनि पत्ता लगाएर तिनीहरूलाई कानुन अनुसारको कारबाही पनि पक्कै पनि गर्नेवाला छन्। उता अपराधीहरू चण्डिका, बिरजङ थापा, मालती र त्यो विशाल भने एकदमै धेरै आत्तिरहेका छन् यति बेला, किनकि रामले चाहे त्यो अपराधी जति सुकै शक्तिशाली भए पनि म त्यसलाई त्यसै बाँकी भने राख्दिनँ, त्यसलाई कानुन अनुसारको कारबाही भने गर्छु भनेर यति बेला रामले अठोट भने गाउँलेहरू समक्ष लिइसकेका छन्। त्यसैले पनि त्यो अपराधीहरूको मनमा यति बेला ढ्याङ्ग्रो भने बज्न थालिसकेको छ र रामले जुन कुरा भनेका छन् त्यो कुरा भने रामले जसरी पनि पुरा गरेरै छाड्नेवाला छन्। यसको मतलब अब आउने एपिसोडमा भने हामीले पूजाको हत्याराहरूलाई, पूजाको अपराधीहरूलाई भने रामले जेल पठाएको हेर्न भने पक्कै पनि पाउनेवाला छौँ। साथीहरू, तपाईँहरूमध्ये को को रामले पूजाको अपराधीहरूलाई कानुन अनुसारको कारबाही गरेको हेर्न चाहनुहुन्छ? यदि तपाईँहरू पनि अब आउने एपिसोडमा रामले पूजाको अपराधीहरूलाई कानुन अनुसारको कारबाही गरेर पूजालाई न्याय दिएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् ल। त्यस्तै हाम्रो यस च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।